यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, सरकारले जलजीवन मिशन मार्फत देशको 78% भन्दा अधिक ग्रामीण घरहरूमा जल कनेक्सन दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा रुसको सहर कजान पुग्नुभयो। यस अवसरमा उहाँको स्वागतका लागि कजानमा व्यापक संख्यामा भारतीय र रुसी मानिसहरू एकत्रित थिए। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा सिंगापुरका रक्षा मन्त्री डाक्टर एनजी इङ हेनसँग छैटौं भारत सिंगापुर रक्षा मन्त्रीहरूको वार्ताको सहअध्यक्षता गर्नुभयो। र भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीले भारत र चीनबीचको सेनाबीच गस्तीको प्रक्रियालाई अघि बढाउने काम दुई देशको विश्वास पुनर्स्थापनाका लागि निर्णायक हुने बताउनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा पाँचौं राष्ट्रिय जल पुरस्कार 2023 प्रदान गर्नुभएको छ। यो पुरस्कार 9 श्रेणीमा 38 विजेताहरूलाई प्रदान गरियो, जसमा सर्वश्रेष्ठ राज्य, जिल्ला, ग्राम पञ्चायत, शहरी स्थानीय निकाय, सर्वश्रेष्ठ जल उपयोगकर्ता संघ अनि सर्वश्रेष्ठ नागरिक समुदाय सामेल छन्। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, सरकारले जलजीवन मिशन मार्फत देशको 78% भन्दा अधिक ग्रामीण घरमा जल कनेक्सन दिएको छ। राष्ट्रपतिले वर्ष 2019मा जब यस मिशनको सुरुवात भएको थियो तब केवल 17% ग्रामीण घरमा स्वच्छ जलको उपलब्धता रहेको बताउनुभयो। राष्ट्रपतिले भन्नुभयो, जलजीवन मिशनको कारण ग्रामीण क्षेत्रका मानिसहरूको जीवनमा महत्वपूर्ण सुधार भएको छ। उहाँले भन्नुभयो, जल संरक्षणमा राज्य सरकारको भूमिका महत्वपूर्ण छ। राष्ट्रपति द्रौपदी मुर्मुले देशको भूमिगत जलमा कमी भएकोमा चिन्ता व्यक्त गर्नुभयो।
2019 में सरकार द्वारा जल जीवन मिशन का शुभारंभ किया गया है। इस मिशन की शुरुआत के समय केवल 17% ग्रामीण परिवार के पास टेप वाटर की सुविधा थी। आज 78% से अधिक परिवारों के पास नल से जल पहुंचा दिया।
प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा रुसको सहर कजान पुग्नुभयो। यस अवसरमा उहाँलाई न्यानो स्वागत जनाइयो। प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि कजानमा व्यापक संख्यामा भारतीय र रुसी मानिसहरू एकत्रित थिए। प्रधानमन्त्री मोदीले यहाँ भारतीय र रुसी कलाकारहरूको फ्युजन नृत्य पनि हेर्नुभयो। यसअघि आफ्नो प्रस्थान विज्ञप्तिमा श्री मोदीले भन्नुभयो, भारतले ब्रिक्सभित्र घनिष्ठ सहयोगलाई महत्व दिँदछ। ब्रिक्स विश्वव्यापी विकास एजेन्डा, बहुपक्षीयता, जलवायु परिवर्तन, आर्थिक सहयोग, लचिलो आपूर्ति श्रृङ्खलाहरू निर्माण, सांस्कृतिक र जनसम्पर्क प्रवर्धन इत्यादि सम्बन्धित मुद्दाहरूमा संवाद र छलफलको लागि महत्वपूर्ण मञ्चको रूपमा उभिएको छ। उहाँले गत वर्ष नयाँ सदस्य थपिएसँगै ब्रिक्सको विस्तारले यसको समावेशिता र विश्वव्यापी कल्याणका लागि एजेन्डा थपिएको बताउनु भएको छ। प्रधानमन्त्रीले जुलाई 2024मा मस्कोमा हुने वार्षिक शिखर सम्मेलनको आधारमा आफ्नो कजान भ्रमणले भारत र रुसबीचको विशेष र विशेषाधिकार प्राप्त रणनीतिक साझेदारीलाई थप मजबुत बनाउने बताउनुभयो। केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाहले आज भन्नुभयो, भारत निकट भविष्यमा सहकारिता संरचनाका लागि देशको सबै 8 करोड दूध उत्पादक किसानहरूलाई दोस्रो श्वेत क्रान्तिसित जोड्ने तयारी गरिरहेको छ। आनन्दमा राष्ट्रिय डेयरी विकास बोर्ड एनडीडीबीको हीरक जयन्ती समारोहलाई सम्बोधित गर्नुहुँदै श्री शाहले भन्नुभयो, वर्तमानमा केवल 1.5 करोड दूध उत्पादक किसान सहकारितासित जोडिएका छन्, जबकि अधिकतर दूध किसानको अझै शोषण भइरहेको छ। श्री शाहले भारतको डेयरी क्षेत्रमा वार्षिक रूपमा 6% दरबाट वृद्धि भइरहेको छ, यो विश्वको औसत वृद्धिभन्दा अधिक हो भनी बताउनुभयो। उहाँले दूध उत्पादक किसानहरूको आर्थिक विकास अनि डेयरी उद्योगको सफलतामा राष्ट्रिय डेयरी विकास बोर्डले पुर्याएको महत्वपूर्ण योगदानको पनि सराहना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको डिग्रीमाथि प्रश्न उठाउने याचिकामा गुजरात विश्वविद्यालयले दायर गरेको मानहानि मुद्दामा जारी गरिएको समनलाई सर्वोच्च अदालतले खारेज गर्न अस्वीकार गरेको छ। यस विषयमा भाजपाले दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाललाई निशाना बनाएको छ। नयाँ दिल्लीमा मिडियासँग अन्तर्क्रिया गर्नुहुँदै पार्टी प्रवक्ता रविशंकर प्रसादले भन्नुभयो, एक समय थियो जब श्री केजरीवालले सधैँ श्री नरेन्द्र मोदीको डिग्री र उहाँको योग्यतामा प्रश्न उठाउने गर्थे। श्री प्रसादले भन्नुभयो, आफूलाई थाहा लागे अनुसार आम आदमी पार्टीका प्रमुखले यस सम्बन्धमा माफी माग्न इच्छा व्यक्त गरेका छन्। सर्वोच्च अदालतले उत्तर प्रदेश सरकारलाई बहराइचमा बुलडोजर चलाउने कार्यलाई भोलिसम्मका लागि स्थगित गर्न आदेश दिएको छ। प्रदेश सरकारका तर्फबाट आज सर्वोच्च अदालतको इजलासमा हाजिर भएका अतिरिक्त महान्यायाधिवक्ताका केएम नटराजले जिल्ला अदालतले भोलिसम्म कुनै कारवाही नगर्न सहमति जनाएका हुन्। यसअघि बुधबार अदालतले भवन भत्काउने प्रस्ताव विरूद्ध दायर गरेको निवेदनको तत्काल सुनवाई गर्न राजी भएको थियो। गत हप्ता राज्यको सार्वजनिक निर्माण विभागले बहराइचमा धेरै घरहरू पहिचान गरेको थियो, जसमा रामगोपाल मिश्रको हत्याका मुख्य अभियुक्तको घर पनि परेको छ। सर्वोच्च अदालतले 17 सितम्बरमा अन्तरिम आदेश जारी गर्दै अदालतको अनुमति बिना देशको कुनै पनि ठाउँमा कुनै पनि भवन भत्काउन कारवाही नगर्न निर्देशन दिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा सिंगापुरका रक्षा मन्त्री डाक्टर एनजी इङ हेनसँग छैटौं सिंगापुर रक्षा मन्त्रीहरूको वार्ताको सह-अध्यक्षता गर्नुभयो। यस शिखर सम्मेलनमा श्री सिंहले दुई देशबीचको रणनीतिक साझेदारी दुई पक्षबीच बढ्दो निकटताको प्रमाण भएको बताउनुभयो। यस्तो बेला यो बैठक हुन लागेको छ जसमा भारतले आफ्नो एक्ट इस्ट नीतिको दशक मनाउँदैछ। यसमा सिंगापुरले आर्थिक सहयोग, सांस्कृतिक सम्बन्ध प्रवर्धन र देशका संस्थाहरूसँग रणनीतिक संलग्नता बढाउन महत्वपूर्ण भूमिका खेलेको छ। चुनाव आयोगले आज झारखण्ड विधानसभा चुनावको दोस्रो चरणका लागि अधिसूचना जारी गरेको छ। यस चरणमा 38 सीटमा 20 नोभेम्बरको दिन मतदान हुनेछ।
नामांकन पत्र दाखिल करने की अंतिम तिथि 29 अक्टूबर है। उम्मीदवार 11 बजे से दोपहर बाद 3 बजे तक नामांकन पत्र दाखिल कर सकते हैं। 30 अक्टूबर को नामांकन पत्रों की जांच होगी, जबकि 1 नवंबर नामांकन पत्र वापस लेने की अंतिम तिथि निर्धारित की गई है।
केरलामा आगामी महिना 13 तारिक वायनाड लोकसभा निर्वाचन क्षेत्र, चेलक्कारा र पलक्कड विधानसभा क्षेत्रहरूमा हुने उपचुनावका लागि प्रचार प्रसार तीव्र भएको छ। वायनाडबाट चुनाव लड्दै कांग्रेस उम्मेद्वार प्रियंका गान्धीले भोलि आफ्नो उम्मेदवारी दर्ता गर्नुहुनेछ। मनोनयन अघि उहाँले रोड शो पनि गर्नुहुनेछ। उहाँसँगै लोकसभामा विपक्षी दलका नेता तथा वायनाडका पूर्व सांसद राहुल गान्धी, कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, पार्टी नेत्री सोनिया गान्धी र राज्यका अन्य नेताहरू पनि रोड शोमा सहभागी हुनेछन्। भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीले भारत र चीनबीचको सेनाबीच गस्तीको प्रक्रियालाई अघि बढाउने काम दुई देशको विश्वास पुनर्स्थापनाका लागि निर्णायक हुने बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित एक कार्यक्रममा जनरल द्विवेदीले यस्तो धारणा व्यक्त गर्नुभएको हो। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखामा गस्ती व्यवस्थापनमा भारत र चीनबीच हालै भएको समझदारीमा टिप्पणी गर्दै जनरल द्विवेदीले दुवै पक्षको मुख्य उद्देश्य अप्रेल 2020 सम्म यथास्थितिमा फर्कनु हो। उहाँले चरणबद्ध रूपमा सेना हटाउने प्रक्रिया अगाडि बढाउन दुवै पक्षले एकअर्कालाई आश्वस्त गर्नुपर्ने बयान दिनुभयो। कार्यक्रममा जनरल द्विवेदीले A General's Remains: A Life Under Fire in Kashmir नामक पुस्तक पनि विमोचन गर्नुभएको थियो। दिल्ली अनि राष्ट्रिय राजधानी क्षेत्रमा बिग्रदै गएको वायु गुणवत्ताका लागि भारतीय जनता पार्टीले दिल्ली सरकारको आलोचना गरेको छ। पार्टी प्रवक्ता शहजाद पुनावालाले बताउनुभयो, आज फेरि दिल्लीमा वायु गुणवत्ता सूचाङ्क केही क्षेत्रमा 400 भन्दा अधिक अङ्कको साथ खुबै खतरनाक स्तरलाई पार गरेको छ। उहाँले आरोप लगाए अनुसार पछिल्लो 10 वर्षमा दिल्ली सरकारले दिल्लीमा प्रदूषण रोक्न ठोस कारवाही गरेको छैन। पञ्जाबका मुख्यमन्त्री भगवन्त मानले डेरा सच्चा सौदाका प्रमुख गुरमीत राम रहीम सिंहलाई 2015 को अपमानजनक मुद्दामा मुद्दा चलाउने अनुमति दिनुभएको छ। राज्य सरकारले डेरा सच्चा सौदाका 3 राष्ट्रिय समितिका सदस्यहरू प्रदीप कालेर, हर्ष धुरी र सन्दीप बरेटालाई पनि मुद्दा चलाउन स्वीकृति दिएको छ। सर्वोच्च अदालतले पञ्जाब र हरियाणा उच्च अदालतले यी मामिलाहरूमा कार्यवाहीमा लगाएको रोक हटाउने 3 दिनपछि यो आएको हो। मध्य नेपालको पर्वत जिल्लाको विभिन्न भागमा भएको असिनाका कारण धानको फसलमा भारी नोक्सान पुगेको छ। खेतमा काटेर सुकाउनका लागि राखिएको धानको करिब 40% फसल असिनाले बर्बाद गरेको छ। जुकेखोला, चिन्नेखोला, अधिकरी फन्द, मलाईगढी, सालघारी, अर्घसेल अनि अन्य मैदानी क्षेत्रमा भारी नोक्सान भएको छ। पर्वत जिल्लामा गत साल पनि यसै प्रकारले फसल बर्बाद भएको थियो। यो वर्ष धान उत्पादनमा बढोत्तरीको आशा राखिएको भए पनि असिनाका कारण आशा पूर्ण नहुने देखिएको छ। नेपालको जलविज्ञान अनि मौसम विज्ञान विभाग अनुसार नेपालमा पश्चिमी हावा अनि स्थानीय हावाको असर रहनेछ। बागमती, मधेस अनि कर्णाली प्रदेशको केही भागमा हल्का वर्षा हुन सक्नेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, सरकारले जलजीवन मिशन मार्फत देशको 78% भन्दा अधिक ग्रामीण घरहरूमा जल कनेक्सन दिएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा रुसको सहर कजान पुग्नुभयो। यस अवसरमा उहाँको स्वागतका लागि कजानमा व्यापक संख्यामा भारतीय र रुसी मानिसहरू एकत्रित थिए। र भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीले भारत र चीनबीचको सेनाबीच गस्तीको प्रक्रियालाई अघि बढाउने काम दुई देशको विश्वास पुनर्स्थापनाका लागि निर्णायक हुने बताउनु भएको छ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।